सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई रिपोर्टेड स्पिचको पार्ट 1 भिडियो लिएर आएको छु। मैले यस भिडियोमा तपाईहरूलाई रिपोर्टेड स्पिचको इन्ट्रोडक्सन र केही इक्जाम्पलहरूले सर्फेसका कुराहरू मात्रै भन्नेछु। हामी चाहिँ नेक्स्ट भिडियोमा अलि डिपली कुरा गर्छौँ रिपोर्टेड स्पिचबारे। यस भिडियोमा अलि सर्फेस कुराहरू र इन्ट्रोडक्सन मात्रै मैले तपाईहरूलाई दिनेछु। यता लेखिएको छ रिपोर्टेड स्पिच। अब मैले सक्दो सजिलो तरिकामा बुझाउने प्रयास गर्छु। यहाँ लेखिएको छ, कुनै पनि वक्ताले भनेको कुरालाई दुई प्रकारले व्यक्त गर्न सकिन्छ। कुनै व्यक्तिले भनेको कुरालाई हामीले दुई प्रकारले व्यक्त गर्न सक्छौँ, वक्ताकै शब्दमा, जस्ताको त्यस्तै र हाम्रो शब्दमा। यसरी स्पिच दुई प्रकारका हुन्छन्, डाइरेक्ट र इन्डाइरेक्ट। बुझ्नुभएको होला, सजिलै छ। वक्ताकै शब्दमा, उसले जसरी भन्यो त्यसरी नै, अनि हामीले आफ्नो शब्दमा। अब दुईटा टाइपको स्पिच हुन्छ, एउटा डाइरेक्ट र इन्डाइरेक्ट। यता इक्जाम्पल लिएको छ, Ram said I am reading now. यो चाहिँ के हो? वक्ताको शब्दमा, वक्ताकै शब्दमा। अब यो चाहिँ हाम्रो शब्दमा। मैले के भन्छु त? Ram said that he was reading then. यसको चाहिँ इन्डाइरेक्ट स्पिच यो हुन जान्छ। अब यो चाहिँ वक्ताकै शब्दमा, जसलाई चाहिँ हामी डाइरेक्ट स्पिच भन्छौँ भने यसलाई चाहिँ के भनिन्छ? इन्डाइरेक्ट स्पिच, जुन चाहिँ मैले आफ्नो शब्दमा, हाम्रो शब्दमा भनेको छु। अब अर्को इक्जाम्पलतर्फ लागौँ। अब डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भन्नाले के बुझिन्छ त्यो हामी विस्तृत रूपमा पढ्छौँ। अब डाइरेक्ट स्पिचलाई हामीले नेपालीमा प्रत्यक्ष कथन पनि भन्छौँ। डाइरेक्ट स्पिचलाई प्रत्यक्ष कथन पनि भनिन्छ। अब यस भनेको के हो त? यसको डेफिनेसन हेरौँ। वक्ताकै शब्दमा जस्ताको त्यस्तै उल्लेख गरिने भनाइ वा कथनलाई डाइरेक्ट स्पिच भनिन्छ। वक्ताकै शब्दमा उसले जसरी भन्यो त्यसरी नै भन्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ? Direct speech. जस्तै रामले भन्यो, Ram said I eat rice, त्यो भनेको के हो? त्यो चाहिँ एउटा डाइरेक्ट स्पिच हो। अब मैले आफ्नो भाषामा के भन्छु? Ram said that he was eating rice then भन्छु। त्यो चाहिँ हाम्रो शब्दमा, जसलाई चाहिँ मैले इन्डाइरेक्ट स्पिच भन्दछु। मैले त हुन त इक्जाम्पल लिएकै छु, सायद यसले क्लियर होला। यता लेखेको छ Ram said to Hari I will help you. यो चाहिँ डाइरेक्ट स्पिच, यो चाहिँ वक्ताकै शब्दमा। यहाँ Ram said to Hari reported verb clause हो। अब राम सेड टु हरि भने के रहेछ? रिपोर्टेड भर्ब क्लज रहेछ। त्यस्तै गरी यहाँ जहाँ जसरी भए पनि राम भनेको के रहेछ? राम भनेको subject of the reporting verb, यो चाहिँ सब्जेक्ट हो। सेड भनेको के रहेछ? रिपोर्टिङ भर्ब हो। सेड भनेको के रहेछ? रिपोर्टिङ भर्ब हो। त्यस्तै गरी हरि भनेको के रहेछ? Object of the reporting verb. यो चाहिँ मैले लेखेको छु, सायद तपाईँहरू क्लियर हुनुभएको होला। अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के भनिएको छ? बी नम्बरमा भनिएको छ I will help you. यो के रहेछ? स्पिच अथवा भनाइ हो। यो चाहिँ भनाइ हो। अब यसलाई स्पिच क्लज पनि भनिन्छ। जसरी राम सेड टु हरि, यो चाहिँ रिपोर्टिङ भर्बको क्लज हो। I will help you भनेपछि चाहिँ के भएर रहेछ? यो चाहिँ स्पिच क्लज हो, अथवा यसलाई हामी भनाइ अथवा स्पिच मात्रै पनि भन्दछौँ। अब नोटमा हेरौँ। नोटमा के लेखेको छ? नोटमा लेखेको छ यसपछि रिपोर्टिङ भर्बलाई रिपोर्टिङ भर्ब मात्र भनिन्छ। अब यसरी लेख्न सकिन्छ, REP.VERB पनि लेख्न सकिन्छ। यो चाहिँ सर्टकट फर्म हो। अब इन्डाइरेक्ट स्पिचबारे हामी पढ्छौँ। इन्डाइरेक्ट स्पिचलाई हामीले नेपाली भाषामा अप्रत्यक्ष कथन भनेर भन्छौँ। नेपाली भाषामा अप्रत्यक्ष कथन भनेर भनिन्छ इन्डाइरेक्ट स्पिचलाई। अब यसको डिफिनेसन के हो त? यो भन्नाले इन्डाइरेक्ट स्पिच भन्नाले के बुझिन्छ त्यो खुलाइएको छ। वक्ताले भनेको कुरा अर्थ मात्र आउने गरी व्यक्त गरिने कथनलाई इन्डाइरेक्ट स्पिच भनिन्छ। वक्ताले भनेको कुरा हामीले आफ्नै शैलीले भन्ने, त्यसलाई चाहिँ हामीले सिम्पली के भन्छौँ? इन्डाइरेक्ट स्पिच अथवा अप्रत्यक्ष कथन भनेर भन्छौँ। जस्तै गरी यता इक्जाम्पल लिएको छ। इक्जाम्पलमा लेखिएको छ राम सेड। डाइरेक्ट स्पिच के भयो? वक्ताको कथन। वक्ताको कथन भने के रहेछ? Indirect speech. यो चाहिँ के भने रहेछ? वक्ताकै भाषामा Ram said I am reading now. Indirect हाम्रो कथनमा यो चाहिँ के भयो? Ram said that he was reading then. है, यता देम हुँदैन, then हुन जान्छ। THEN, am चाहिँ हुँदैन, एमलाई काट्नुपर्ने हुन्छ। अब बी नम्बरमा हेरौँ। बी नम्बरमा लेखिएको छ डाइरेक्ट स्पिच रहेको छ। डाइरेक्ट स्पिच चाहिँ के हुन्छ? डाइरेक्ट स्पिच यता छ she said to me please give me your pen. यो भने चाहिँ डाइरेक्ट हो भन्नाले प्रत्यक्ष हो। यो चाहिँ वक्ताकै शब्दमा। इन्डाइरेक्ट हाम्रो शब्दमा। इन्डाइरेक्ट हाम्रो शब्दमा के भयो त? She requested me to give her my pen. यो चाहिँ हाम्रो शब्दमा, मैले चाहिँ यसरी बोल्छु, उसले भनेको कुरा भन्न खोजेको। अब मैले अर्को इक्जाम्पलहरू पनि लिएको छु, तर हामीले ती कुराहरू नेक्स्ट भिडियोमा पढ्नेछौँ। यो भिडियो अलि पहिलो भिडियो भएको कारणले अलि छोटो बनाउनु पर्ने हो। यहाँ ए र बी दुवैका दोस्रो सेन्टेन्सेस चाहिँ इन्डाइरेक्ट स्पिचका उदाहरण हुन्, जुन त्यो मैले अघिल्लो पानामा लेखेको थिएँ। To be continued part 2 त यहीँ छ, त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा पढाउनेछु। एउटै भिडियोमा पढाएको भए अलि लामो हुने थियो, अनि सुरुकै भिडियो लामो हुनु त्यति राम्रो मानिँदैन। अब तपाईँले यतिसम्म पढाएको कुरा बुझ्नु भएको छ भने यो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।